नमस्कार हजुरहरूलाई। यो भ्लगमा देखाइएको र बोलिएको केही शब्दहरूलाई गौर नगरिदिनुहोस् होला, खालि इन्जोय गरिदिनुहोस् होला र 2025लाई राम्रोसँगले बिदाई दिनुहोस् होला र 2026लाई welcome गर्नुहोस् होला भन्दै आजको यो सानो भ्लग बनाउन गइरहेको छौँ। तसर्थ सम्पूर्णले इन्जोय गरिदिनुहोस् होला। यो कसैको व्यक्तिगत जीवनमा मेल खाए हामी क्षमा चाहन्छौँ।
Last but not least, I want to thank me. I want to thank me to believe on me. I want to thank with this chicken gravy. I want to thank me for this 2025. Last but not least, this is me. Thank me. Last but not least, I want to thank me. I want to thank me. I want to thank me. Thank me. र हजुरहरूलाई सूचित गराउन चाहन्छु कि 31 डिसेम्बरलाई राम्रोसँगले बिदा दिने आज हामी प्रण गरिसकेका छौँ र टाढा टाढाबाट आउनुभएका हाम्रा पार्टीका कार्यकर्ता साथै हरेक समष्टिबाट आउनुभएका सभासदहरूलाई आज हाम्रा मुख्य अतिथिको तर्फबाट चिकन ग्रेभी खाएर जानुहोस् भनी हामी अनुरोध गर्दैछौँ। र 31 डिसेम्बर जस्तै आउँदो 26, आउँदो 25, आउँदो 26, 2026 पनि हजुरहरूले मासु बाटोको खानुहोस्, पैसा खानुहोस्, स्कुलको खानुहोस्, धन्दा गर्नुहोस्, शिक्षा खानुहोस्, घोटाला गर्नुहोस्, मासु खानु चाहिँ नछोड्नुहोस् ल भन्दै हामी सम्पूर्ण सम्पूर्ण कमिटीबाट आज आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चिकन ग्रेभी खाएर जानुहोस् भनेर 31 डिसेम्बर आज पूर्ण रूपले मनाइरहेका छौँ। र केही क्षणको बादमा साङ्गीतिक कार्यक्रम पनि हुन गइरहेको छ। र तसर्थ दाजुभाइ दिदीबहिनीहरूलाई यो खाएको बादमा आफ्नो आफ्नो प्लेट आफै मोलेर जानुहोस् होला र सक्यो भने तपाईँहरूले घरमा पनि लान सक्नुहुन्छ आफ्नो प्रियजनहरूलाई भन्दै हामी ढिलो नगरी आजको यो चिकन बिरयानी 31 डिसेम्बरको स्पेसल आज तपाईँलाई बनाएर देखाउन गइरहेछौँ। साथसाथमा हामी साङ्गीतिक कार्यक्रम हौसी पनि सुरु गर्न गइरहेछौँ। ट्यान।
र एउटा भनाइ रहेछ होइन, मिठो। अब त्यो भनाइ चाहिँ अब कसले लेखेको, कसले लेखेको त्यो चाहिँ मलाई थाहा भएन होइन, तर भनाइ चाहिँ यो छ, आगो ताप्नु मुढोको, आगो ताप्नु मुढोको र कुरो सुन्नु चाहिँ बुढोको अरे भन्ने चाहिँ एउटा भनाइ छ है। गाउँले भनाइ हो है यो चाहिँ। फेरि डरलाग्दो त्यो बस्ती है, जहाँ चाहिँ अब घोर जङ्गल छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ अब त्यस्तो रहेछ होइन।
ओके।
अन्त त्यो घरघोर जङ्गलबाट निक्लेको शेर जस्तो अब क्या, अब त्यो चाहिँ जिन्दगीलाई बुझ्नु चाहिँ त्यो जग्गाबाट निस्किनु पर्ने रहेछ। र कुरो चाहिँ बुढोको सुनेर चाहिँ अब जस्तै मानिलिउँ हाम्रो बुढोहरूको, तपाईँलाई अस्ति तपाईँले त्यो जुन चाहिँ तपाईँले कर्तव्य निभायो नि गुरु।
कुन चाहिँ हो?
तपाईँले चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ छोरीलाई चाहिँ मैले भनेँ नि, आमाले चाहिँ यहाँसम्म संसार देखाउँछ अरे, संसार देखाउने आमा होइन, यहाँसम्म देखाउँछ अरे, तर बाउले चाहिँ यहाँ बोकेर देखाउँछ अरे क्या।
अच्छा, अच्छा, अच्छा। ओके।
अब त्यो चाहिँ तपाईँले देखाइदियो गुरु अस्ति होइन।
छुट्टीमा?
छुट्टीमा तपाईँ उता गयो नि त।
ओके, धन्यवाद सबैजनालाई र ह्याप्पी न्यु इयरको के हो?
ह्याप्पी न्यु इयर। यो चाहिँ त्यही कारण चाहिँ त्यो मिठो क्षणलाई पनि सम्झेर चाहिँ आज अब यो 31 डिसेम्बरमा होइन,
हाम्रो यहाँ चाहिँ कति बज्यो? 8 बजेर 50 मिनट उतातिर भइसक्यो।
50 मिनट भइसक्यो त्यो। र त्यो चाहिँ अब मिठो क्षणलाई पनि सम्झेर र नमिठो क्षणलाई पनि हामी जति कसलाई मैले नराम्रो भने, कसैले मेरो बारेमा नराम्रो भन्यो, मैले तपाईँको बारेमा, मैले उसको बारेमा, यो क्षणहरूलाई पनि होइन, यो क्षणहरूलाई पनि भुलेर चाहिँ राम्रो क्षण नराम्रो क्षण सबैलाई भुलेर उहाँको the almighty गडलाई चाहिँ एउटा प्रसाद मानेर खाएर मतलब खाएर पनि मिल्दैन, अर्कै पाएर है, र त्यो पाएर चाहिँ चटक्कै अब फेरि आउने यो नयाँ 26लाई चाहिँ त्यही अब त्योभन्दा राम्रो तरिकाले जिउने बुझ्ने है, सबैलाई मनोकामना र सबैलाई शुभकामना दिँदै bye bye guys, love you, happy new year from our all.
2025लाई चाहिँ अहिलेको सिचुएसन चाहिँ हामीले 2025लाई बाई बाई गरेर 26लाई welcome गर्दै गरेको हो।
बाई बाई गरेर चाहिँ
भाइ छ, म छु र म भाइ क्यामेरादेखि बिहाइन्ड क्यामेरा एकजना भाइ हुनुहुन्छ होइन, thank you उहाँलाई पनि।
अर्पणलाई चाहिँ एकदमै मिस पनि
अर्पणलाई मिस गरेर चाहिँ छुट्टी गएको छ भाइ होइन।
अनि छुट्टी गएको छ। आज अर्पण हाम्रो साथी चाहिँ पुग्यो, भेगा सर्कलमा घुम्दै थियो अघि है, एकदमै इन्जोय गर सोम है। र प्लस अब तिमीलाई म बादमा भन्छु त्यो कतिवटा कुरा, र तिमीले मलाई भन्नु तिम्रो एक्सपिरियन्स होइन, बुलेर बुटेर मजाले के भन्नु, मिलेर त संसार बन्छ।
यस।
हाम्रो यो न्यु इयर चाहिँ यस्तो प्रकारले 25लाई बिदाई दिँदैछ र 26लाई welcome गर्दैछ। सकेको छैन, हामी फर्किँदैछ आफ्नो आफ्नो ठाउँमा र बिचमा बसेर चाहिँ यो बोरेकसको एकदमै मजा लिँदैछौँ। विश्वास भाइ, के भन्न चाहन्छौ?
एकदम आजको चाहिँ है, अब देश अनुसार भेष हुनुको लागि चाहिँ अब मजाले स्ट्रङ तरिकाले अगाडि बढ्ने कोसिस गरौँ है, नभड्काई मिठो तरिकाले हाँसेर बिताउँ, यसरी गुलियो तरिकाले बिताउँ, तितोलाई भुलेर, बस यति हो।
राजु, के भन्न चाहन्छौ?
2000
घर परिवारलाई, साथै साथी सङ्गीलाई, तिमीलाई चिन्ने नचिन्ने।
सबैलाई नयाँ सालको शुभकामना, ह्याप्पी न्यु इयर। र 25मा जे जति अब आफूले गर्नु नसकेकोहरू पनि 2026मा चाहिँ अब सबै कामहरू गर्नुपर्छ। अब नराम्रो हेबिटहरू त्यागेर चाहिँ अब नयाँ हेबिट बनाउनु छ 26मा चाहिँ। अब त्यही सोचाइ राख्दै यी विदेशमा भए पनि अब नयाँ साललाई यसरी सेलिब्रेट हुँदैछ।
धन्यवाद सबैजनालाई, ह्याप्पी न्यु इयर र 2026लाई welcome.